आत्मबल जसको उच्च छ नि, उनीहरूले हिलोमा पनि सुन देख्छ, परीक्षामा पनि विजय देख्छ, कठिनाइमा पनि त्यहाँ महिमा देख्छ उनीहरूले। जति तपाईँको आत्मबल उच्च हुन्छ नि, त्यति नै तपाईँले सफलतालाई आकर्षण गर्नुहुन्छ। तपाईँको लाइफ, तपाईँको पर्सनालिटी चुम्बक जस्तो शक्तिशाली हुन्छ। Wherever you go, whatever you do, तपाईँले परमेश्वरको आशिषलाई तान्नुहुन्छ। कहिले तपाईँले देख्नु भएको छ कतिजना व्यक्तिहरू एउटा समस्यादेखि अर्को समस्यामा पर्दै जान्छन् र उनीहरूको जीवनमा नराम्रो कुरा भएको भइ गर्छ, हारमाथि हार खाँदा उनीहरूको जिन्दगी हैरान भएको हुन्छ। वेरस कतिजना फेरि उनीहरू सफलतामा सफलता प्राप्त गरिरहेको हुन्छ। किन? उनीहरूमा एउटै कुरा छ, उनीहरूको सोच अर्कै छ र उनीहरूले सोचे बमोजिम अनुसार उनीहरूको भावना अर्कै छ। म मेरो स्टाफलाई भन्ने गर्छु, तिमीहरू पति पत्नी एकदम मिल्नु र मायामा बस्नु। प्राइभेट लाइफमा तिमीहरूको भावना राम्रो छैन भने, तितोपन छ भने अफिसमा पनि त्यो तितोपन आउँछ र तिमीहरूको काममा प्रोडक्टिभिटी हुँदैन भनेर म भन्ने गर्छु। त्यसरी नै आज धेरै मान्छेहरूको नराम्रो भावना बोकेर हिँड्छन्। उनीहरूमा डाहाको भावना छ, रिसको भावना छ, अक्षमादानको भावना छ, फुटको भावना छ, गुटबन्दीको भावना छ, आलोचनाको भावना छ, नराम्रो व्यभिचारको भावना छ। तर यदि तपाईँ रियली परिवर्तन हुन चाहनुहुन्छ र सफलतालाई प्राप्त गर्नु चाहनुहुन्छ भने नि तपाईँले आफ्नो सोच र भावनालाई चेन्ज गर्नुपर्छ। त्यो भावना चाहिँ दयाको भावना, प्रेमको भावना, शान्तिको भावना, भलाइको भावना, विश्वासताको भावना, नम्रताको भावना। यो भावनाले धेरै कुरामा परिवर्तन ल्याउँछ, सम्बन्धमा, काममा, व्यापारमा, सेवकाईमा। त्यसै कारणले गर्दाखेरि यो सेल्फ स्टिम चाहिँ how do you feel about yourself, तपाईँले दिनभरि तपाईँको विषयमा के महसुस गर्नुभयो एकदम महत्त्वपूर्ण छ। यो भिडियो सुन्नुहोस्, तपाईँको जिन्दगी अभियसली परिवर्तन हुनेछ। यदि तपाईँले हामीलाई सहायता गर्नु चाहनुहुन्छ भने स्वागत छ। हाम्रो भिडियो सेयर गरेर सहायता गरिदिनुहोस् र प्रार्थना गरेर सहायता गरिदिनुहोस्। सो इच्छामा, कसैको दबाबमा होइन, हामीसँग हातेमाला गर्नु चाहनुहुन्छ, हामीसँग मिलेर संसार परिवर्तन गर्नु चाहनुहुन्छ भने स्क्रिनमा देखेको नम्बरमा हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएपमा पनि, भाइबरमा पनि र इमेल पनि गर्न सक्नुहुन्छ। Thank you so much. God bless you. जब जब हाम्रो जीवनमा बुद्धि आउनु थाल्छ अनि अटोमेटिकली हामी आदर, शान र अरू व्यक्तिहरू हामीप्रति आकर्षित भएको हामी चाहन्छौँ। अरूले हामीलाई प्रशंसा गरेको हामी चाहन्छौँ, अरूले हाम्रो कुरा मानिदिएको हामी चाहन्छौँ र अरूले हामीलाई लिडरको हिसाबमा हेरेको हामी चाहन्छौँ। त्यति मात्र होइन, सफलताको पछिभन्दा सफलताले हामीलाई पछ्याएको हामी चाहन्छौँ। अनि बुद्धि आउने बित्तिकै हामी कपाल बनाउनु थाल्छौँ, हाम्रो कुच्चिएको कपडामा पनि हामी स्त्री लगाउन थाल्छौँ र सकि नसकी हामी दुःखमा पनि नयाँ कपडाहरू किन्नु थाल्छौँ र जानी नजानी हामी मेकअप गर्नु थाल्छौँ र नयाँ जुत्ता लगाउनु थाल्छौँ र हामी ठुलो ठुलो कुरा गर्न थाल्छौँ। हामीलाई चुप लागेर बस्नु मन पर्दैन, तर हामी भिडमा अलिकति आफूलाई प्रशंसा गरेर म समथिङ हुँ भनेर हामी आफूलाई प्रस्तुत गर्न खोज्छौँ, किनभने हामी आकर्षण चाहन्छौँ। र यो सिलसिला हुँदै जान्छ, बढ्दै जान्छ, तर पनि मनमा धेरै खुल्दुली मचिन्छ र असन्तुष्टता हुन्छ, किनभने सफलताको पछि कुद्दा कुद्दा, पैसाको पछि कुद्दा कुद्दा, अरूको ध्यान आकर्षण गर्नु कोसिसमा कुद्दा कुद्दा हामी थकित हुन्छौँ। अनि हामीलाई लाग्छ के भयो। लास्टमा हामीलाई थाहा हुन्छ प्रार्थनामा शक्ति छ, उपवासमा शक्ति छ र हाम्रो उपवास र प्रार्थनामा पनि यही कुरा हुन्छ, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई यो गरिदिनुहोस्, प्रभु मलाई यो बनाउनुहोस्। किनभने हामी चाहन्छौँ फेमस हुनको निम्ति, हामी चाहन्छौँ सफल हुनको निम्ति, हामी चाहन्छौँ तल्लो जिन्दगीबाट माथिल्लो जिन्दगीमा पुग्नको निम्ति। तर पनि धेरै मानिसहरूले मण्डली आए तापनि, प्रार्थना गरे तापनि, आफूलाई बढाएर चढाएर भने तापनि, ओर सोसियल मिडियामा धेरै फिल्टर भएको फोटो हाले तापनि, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ, ध्यान आकर्षण गर्नु खोजे तापनि, ओर आफ्नो विषयमा तपाईँले मार्केटिङ गरे तापनि धेरैले सफलता पाएको छैन। किनभने हामीलाई लाग्छ बाहिरको बोक्रालाई सुधारेर सफलता आउँछ। वास्तवमा नि बाहिरी कुरा त्यति महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण चाहिँ बाहिरी कुरा भन्दा पनि भित्री कुरा महत्त्वपूर्ण छ। तपाईँको चाहना पुरा भएको तपाईँ चाहनुहुन्छ भने नि बाहिरी रूप बनाउनुभन्दा पहिला चाहिँ तपाईँले भित्री रूप बनाउनु पर्यो। अर्को भाषामा सफलता बाहिरी संसारमा जन्मिनुभन्दा अगाडि सफलता तपाईँको भित्री संसारमा जन्मिनु परेको हुन्छ। यहाँ जे छ नि 15 वर्षदेखि, 10 वर्षदेखि त्यही नै अस्तित्वमा जन्मिन्छ। जब यहाँ केही छैन नि, 15 वर्ष या 20 वर्ष लागोस्, केही पनि जन्मिँदैन। कोखमा बच्चा आएको छ भने मात्र त्यो बच्चा जन्मिन्छ। छोरी छ भने कोखमा छोरी नै जन्मिन्छ, छोरा छ भने कोखमा छोरा नै जन्मिन्छ। अनि तपाईँको विश्वासको कोखमा के छ, तपाईँ आफै विचार गर्नुहोस्। यसैले सबैभन्दा धेरै बाहिरको कुरालाई सम्हाल्नुभन्दा भित्री संसारलाई सम्हाल्नु चाहिँ विशेष चुनौती हामीले सामना गर्नुपर्छ। म आज तपाईँलाई यही भन्छु, उच्च आत्मबल भएको व्यक्तिमा के चिन्हहरू हुन्छ र तल्लो दर्जाको आत्मबल भएको व्यक्तिमा के चिन्हहरू हुन्छ, यसले नै डिटर्मिनेसन गराउँछ आउँदो दिनमा तपाईँ सफल हुनुहुन्छ कि आउँदो दिनमा तपाईँले हारलाई प्राप्त गर्नुहुन्छ। एकजना मूर्खले पुतलीलाई यति मन पराउँथ्यो, पुतलीको पछि भाग्दा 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 ऊ हैरान भयो अरे, पुतलीलाई उसले पक्रिनै सकेन अरे। तर एकजना बुद्धिमान व्यक्ति थियो अरे, उसले पनि पुतलीलाई मन पराउँथ्यो अरे। अनि उसले फुलको बगैँचा बनाएछ मेहनत गरेर। अनि फुलको बगैँचा बनाए पश्चात पुतली आफै आउनु थाल्यो अरे। एक्ज्याक्टली यो संसारमा दुई प्रकारको मानिसहरू छ। एउटा दल पैसाको पछि कुदेको कुदेकै, सफलताको पछि कुदेको कुदेकै, केटीको पछि कुदेको कुदेकै, केटाको पछि कुदेको कुदेकै, अरूको माया पाउँछु भनेर ध्यान केन्द्रित गर्नुको लागि कुदेको कुदेकै, र उनीहरू जिन्दगीभर कुदिराख्छ र हैरान भएको छ। तर फेरि एउटा सानो दल छ, उनीहरू चाहिँ सफलता पाएको दल हो। उनीहरू कुद्दैन, उनीहरूले पुतलीलाई आकर्षण गर्ने ठुलो फुलको बगैँचा बनाउनुको लागि मेहनत गर्छ। आज तपाईँले निर्णय गर्नुहोस्, या तपाईँ आफूले आफूलाई विश्लेषण गर्नुहोस्, यति सालमा यत्रो समय परमेश्वरले तपाईँलाई दिनुभएको छ, कतै तपाईँ पनि पुतलीको पछि त भागदौड गर्नुभएको छैन? सफलताको पछि, पैसाको पछि, अभिषेकको पछि, शक्तिको पछि, कि तपाईँले परमेश्वरले दिनुभएको अनुग्रहलाई चलाएर फुलको बगैँचामा एनर्जी दिनु थाल्नु भएको छ, कमिटमेन्ट दिनुभएको छ? आउँदो दिनमा पुतलीहरू आफै तपाईँको फुलको बगैँचा खोजेर आउँछ, यहाँसम्म कि मौरीहरू पनि आउँछ। एकजना व्यक्ति आएर ठुलो फुलको बगैँचाको मालिकलाई भन्छ, "कस्तो राम्रो फुलको बगैँचा बनाउनु भएको तपाईँले।" अनि त्यो बगैँचाको मालिकले उसलाई के भन्छ भने नि, "तिमी यो ठाउँ जहाँ मैले फुलको बगैँचा बनाएको छु, 10 वर्ष अगाडि हेर्नु आएको भए नि तिमीलाई घिन लाग्थ्यो र तिमी थुक्थ्यौ यो जग्गालाई। घिनलाग्दो जग्गालाई, काम नलाग्ने जग्गालाई मैले नि समय दिएर, लगानी गरेर मैले यति राम्रो फुलको बगैँचा बनाएको छु।" यदि हामीले आफ्नो जीवनमा काम गरेको छैनौँ भने नि, सबै सफलताले पनि हामीलाई पराजय भन्छ, आफन्तले पनि हामीलाई पराजय भन्छ, आफ्नै परिवारले पनि हामीलाई तुच्छ ठान्नु थाल्छ र हामी छक्कै पर्छौँ। परमेश्वरको गल्ती छैन, गल्ती हामीमै छ। किनभने हामी फुलको बगैँचा जस्तो आफ्नो जीवनलाई बनाउन छोडेर हामी अरूको पछि लाग्छौँ, अरूको बगैँचामा हामी आकर्षण हुन्छौँ, अरूको जिन्दगी देखेर हामीलाई लोभ लाग्छ। तर परमप्रभु चाहनुहुन्छ तपाईँले आफ्नै जीवनमा काम गरेको। लुका 2:52 मलाई मनपर्छ। अनि येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। प्राय मानिसहरूले प्रभु येशू 30 वर्षको हुँदाखेरिको कुरा गर्छ। येशूले निको पार्नुभयो, येशूले दुईटा माछा पाँचवटा रोटीलाई वृद्धि गराएर 5000 जनालाई खिलाउनुभयो। तर येशू 30 वर्षसम्म कार्पेन्टरको काम गरेर दुःख गरेको चाहिँ कसले भन्दैन। डाइरेक्ट महिमामा बग्न चाहन्छु, म डाइरेक्ट टपबाट स्टार्ट गर्न चाहन्छु, म फेथबाट गर्न चाहदिनँ भन्छ। प्रब्लम त्यही छ। ख्रीष्ट येशूले त दुःखको साथमा त्यो कार्पेन्टरको काम गर्नुभयो भने हामी पनि दुःखको साथमा काम गर्नुपर्छ। याद गर्नुहोस्, काम पैसा कमाउनुको लागि होइन, काम सिक्नुको लागि काम गर्नुपर्छ। कामले काम सिकाओस् र हामी माथि माथि बढ्नु। अनि येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसको अनुग्रहमा बढ्नुभयो भनेको मतलब चाहिँ जस्ट आइडली घरमा बस्नुभयो, खाना खानुभयो, सुत्नुभयो, खेल्नुभयो भनेको होइन। अनि यो जुन मन येशूमा थियो नि, वर्किङ मन, यो तपाईँ र हामीमा पनि हुनुपर्छ। त्यही कारण पहिलो कोरिन्थी 2:16ले भन्छ, "We have the mind of Christ." हामीमा येशूको मन छ। येशू ख्रीष्ट बुद्धि र कदमा, परमेश्वर र मान्छेको निगाहमा बढ्नुभयो। जब उहाँ 30 वर्षसम्म पुग्नुभयो नि, तबसम्म उहाँले कार्पेन्टरको काम गर्नुभयो नि, हामी पनि त्यस्तो मेहनत गरौँ। जब तपाईँ येशू जस्तो बुद्धि र कदमा, मान्छे र परमेश्वरको निगाहमा बढ्नुहुन्छ नि, लगानी गर्दै, काम गर्दै, तपाईँको आत्मविश्वास उच्च हुन्छ। जसले राम्रो फुलको बगैँचा बनाएको छ, उसमा के चाहिँ लक्षणहरू हुन्छ? उनीहरूमा प्रेम हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, धैर्य हुन्छ, दया हुन्छ, भलाइ हुन्छ, विश्वासता हुन्छ, नम्रता हुन्छ, संयम हुन्छ। जति तपाईँको जीवनमा पवित्र आत्माको फल फल्छ नि, त्यति नै तपाईँमा उच्च आत्मविश्वास आएको छ। येशू सफलतामा पनि नम्र भयो, किनभने उसमा उच्च आत्मबल थियो। ऊ शक्तिमा हुँदा पनि, मिश्र देशको प्रधानमन्त्री हुँदा पनि दाजुभाइ आउनु भएको थियो। दाजुभाइलाई देखेर उसले बदला लिनु सक्थ्यो, जेलमा हाल्नु सक्थ्यो, तर उसले क्षमा दिएको छ। किनभने उच्च आत्मबल भएको व्यक्तिमा नि ख्रिस्टको माया हुन्छ र उनीहरूले जहिले पनि अरूलाई क्षमा गरेको हुन्छ। पहिलो पत्रुस 5:5 मा भन्छ, नम्रहरूलाई परमप्रभुले अनुग्रह गर्नुहुन्छ। हामीमा उच्च आत्मबल छ। अब हामी सफलताको लागि रेडी भयो भने चिन्ह के हो? हामीमा नम्रताको आत्मा हुन्छ। हामी सफलतामा पनि झुक्छौँ। झन् हामी सफलतामा पनि हामी परमेश्वरलाई समय दिन्छौँ। सफलतामा पनि हामी विश्वासयोग्यता हुन्छ। हामीलाई लोभले छोप्दैन, हामीलाई नराम्रो कुराले हामीलाई छोपेको हुँदैन। हामी साइन्सको क्लासमा पहिला एटेन्ड गर्दाखेरि हाम्रो साइन्स टिचरले भन्थ्यो, हामी सानो सानो थियो, छोरी मान्छेको जब हिप ठुलो हुन्छ नि, त्यो चाहिँ साइन अरे कि अब ऊ आमा बन्ने योग्यको हुँदैछ भनेर। त्यसरी नै जब तपाईँमा नम्रता आउँछ नि, सफलतामा पनि नम्रता, सन्की हुनु मन लाग्दैन, घमण्डी हुनु मन लाग्दैन, जहाँ गए तापनि आफ्नो अहङ्कारी देखाउनु मन लाग्दैन, तपाईँमा नि त्यो साइन आउँदैछ। अब परमेश्वरले तपाईँलाई उचाल्नु खोजिरहेको छ। नम्रहरूलाई परमप्रभुले अनुग्रह गर्नुहुन्छ। अर्को नम्बर, उच्च आत्मबल भएको व्यक्ति पोजिटिभ हुन्छ। पहिलो सामुएल 17:45देखि 46सम्म पाउँछौँ। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार भाला लिएर आएको छ, तर म त तँसँग लड्न तेरो विरोधमा परमप्रभुको नाममा आएको छु। हेर्नुहोस्, जब हामी उच्च आत्मबलको हुन्छौँ नि, हामी मान्छेको शक्तिमा, राजनीतिक शक्तिमा, या मेरो खानदान यस्तो त्यस्तो, या त्यो देशमा मेरो आफन्त छ, या पैसाको बलमा हाम्रो गर्व हुँदैन, हाम्रो परमप्रभुमा हुन्छ। इजरायलीहरूलाई त्यो गोलायतले यति धम्की दियो, यति धम्की दियो नि, इजरायलको राजा धरी पनि डराएर बसिरहेको थियो। तर त्यति बेला एकजना मात्र थियो जसमा चाहिँ आत्मविश्वास थियो, किनभने त्यो सानो केटोले भालु मारेको थियो परमप्रभुको नाममा, त्यो सानो केटाले सिंह मारेको थियो परमप्रभुको नाममा। आज त्यो सानो केटाले नै उसले आत्मविश्वास यति थियो नि परमप्रभुमा, उसले के भन्छ, तँ त भाला तरवार लिएर आएछस्, तर म त आएको छु तँलाई मार्नको निम्ति परमप्रभुको नाममा। डराउने व्यक्तिहरूले भिड खोज्छ, हिम्मतवाला व्यक्तिहरू एक्लै हिँड्छ। भँगेराहरूले झुप्पा खोज्छ, चिल एक्लै उड्छ। र तपाईँको आत्मविश्वास सफलताको लागि तपाईँ तयार हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँ र परमप्रभु म बहुमत भनेर तपाईँ आँट गरेर हिँड्नुहुन्छ। तर जो व्यक्ति डराउँछ, उसलाई भिड चाहियो, उसलाई समूह चाहियो, धेरै मान्छे चाहियो, त्यो व्यक्ति डराएको व्यक्ति हो। जति तपाईँले मानवको शक्तिमा, मान्छेको पैसामा या मान्छेको बलमा भर पर्नुहुन्छ नि, तपाईँको आत्मविश्वास दह्रो छैन। जति तपाईँ परमप्रभुमा भर पर्नुहुन्छ, परमप्रभुमा विश्वास राख्नुहुन्छ नि, र तपाईँ च्यालेन्जमा पनि डराउनुहुन्न। तपाईँको बिहानको खाजामा पनि तपाईँ भन्नु, आइज चुनौती, म तँलाई खान्छु बिहानको नास्तामा भन्नुहुन्छ नि, तपाईँमा योद्धाको आत्मा छ। यसरी नै आत्मविश्वासमा चाहिँ यही हो। मैले अघि भने नि, सफलता बाहिर जन्मिनुभन्दा अगाडि यहाँ भित्र जन्मिनुपर्छ। अनि यो उच्च आत्मबल भएको व्यक्तिमा हाइएस्ट कन्फिडेन्स हुन्छ परमप्रभुमा। 3 नम्बर, उच्च आत्मबल भएको व्यक्तिमा यो चिन्ह हुन्छ, उनीहरूले जिम्मेवारी लिन्छ। तिमोथी 5:8मा पाउँछ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नो परिवारको पाल पोषण गर्दैन भने अविश्वासी भन्दा त्यो खराब हुन्छ। म घरको पति हो, मेरो पत्नी, मेरो दुईजना छोराहरू आत्मामा दह्रो हुनु पर्यो, त्यो मेरो जिम्मेवारी हो। यिनीहरूलाई सही शिक्षा पाउनु पर्यो, त्यो मेरो जिम्मेवारी हो। यिनीहरूको टेबलमा बिहानको नास्ता, 12 बजीको खाना, रातिको डिनर हुनु पर्यो, हेल्दी खाना। यिनीहरूलाई एक्सर्साइज सिकाउने, यिनीहरूलाई भविष्यको कुरा सिकाउने मेरो जिम्मेवारी हो। तर यदि म ल्याङफ्याङ गरेर हिँड्छु, छोराको लागि जाडोमा न्यानो कपडा छैन, पत्नीको लागि क्रिसमसमा साडी किन्ने पैसा छैन, खानाको पैसा छैन, म मातेर हिँडिरहेको छु भने म गैर जिम्मेवारी व्यक्ति हो। उच्च आत्मबल भएको व्यक्तिमा नि यस्तो जिम्मेवारी हुन्छ नि, प्रेसरमा पनि उनीहरूले जिम्मेवारी लिन्छ। दाउदले साउललाई भनेको छ, त्यस फिलिस्तीनीको कारण कोही पनि हताश नहोस्, म गएर त्यस फिलिस्तीनीसँग लड्नेछु। जिम्मेवारी यही हो। जिम्मेवारी उठाउनेले म गर्नेछु भन्छ कि। येशू ख्रीष्ट भन्नुहुन्छ, म सेवा लिनु आएको होइन, सेवा दिनु आएको। किनभने जिम्मेवारी व्यक्ति, हाई सेल्फ स्टिम व्यक्तिले नि जिम्मेवार यसरी उठाउँछ। तपाईँको घर मैला छ, तपाईँ त्यत्तिकै छोडिदिनुहुन्छ, कुचो धरी चलाउनुहुन्छ, तपाईँ जिम्मेवारी व्यक्ति हुनुहुन्न। तपाईँको घरमा धारामा पानी गइरहेको छ, तपाईँ त्यत्तिकै छोडिदिनुहुन्छ, मेरो बाउको के जान्छ, तपाईँ जिम्मेवारी व्यक्ति हुनुहुन्न। कसैको नराम्रो कुरा गरिरहेको छ, तपाईँ गएर बन्द गर भन्नुहुन्न, तपाईँ जिम्मेवारी व्यक्ति हुनुहुन्न। परिवारमा कोही बिमारी भयो, तपाईँ हतार हतार हस्पिटल लानुहुन्न, जिम्मेवारी व्यक्ति हुनुहुन्न। मसँग पैसा थिएन, लगेन, होइन, जिम्मेवारी व्यक्तिले खोजेर भए पनि लान्छै लान्छ। तपाईँको घरमा हाउस चर्च छैन, जिम्मेवारी व्यक्ति तपाईँ हुनुहुन्न। हाई सेल्फ स्टिम भएको व्यक्तिहरू नि, उनीहरू जिम्मेवारी लिन्छ। दाउदले जिम्मेवारी लिएको छ, त्यो फिलिस्तिनसँग लड्नु म जान्छु। राजा डरे पनि डराइरहेको थियो त्यहाँ, कोही पनि मानेको थिएन लड्नुको लागि। उसले के भन्यो, म जान्छु। अनि हामी राज्यको चेलाहरू, हामीले जिम्मेवारी उठाउनुपर्छ। हाम्रो परिवारमा आत्मिकी खाँचो छ, हाम्रो जिम्मेवारी हो। हाम्रो परिवारमा आर्थिक खाँचो छ, हाम्रो जिम्मेवारी हो। बुढेसकालमा हाम्रो रिटायरमेन्ट फन्ड छ, हाम्रो जिम्मेवारी हो। यो ऋण छ, ऋणबाट निकाल्नु हाम्रो जिम्मेवारी हो। सङ्गति जाने तपाईँको, स्पेसली पुरुषको जिम्मेवारी हो। नेक्स्ट कुरा सुन्नुहोस्, उच्च आत्मबल भएको व्यक्तिहरू कहिले पनि ईर्षालु हुँदैन। पहिलो स्यामुएल 18:7 पाउँछौँ, स्त्रीहरूले आनन्दित भएर यसो भनेर गाउन थाले, साउलले हजारौँ हजारलाई ध्वंस गरे, दाउदले त लाखौँ लाखलाई ध्वंस गरे। गोलियत मर्यो, इजरायलको समस्या टल्यो। एउटा सानो ठिट्टो केटा जसमा चाहिँ हाइएस्ट आत्मबल थियो, जसमा विश्वास थियो, जसले परमप्रभुको नाममा भालुलाई, सिंहलाई नष्ट गरेको थियो, त्यो व्यक्तिले एन्टायर इजरायलको समस्यालाई जब उसले समाधान गर्यो नि, स्त्रीले यसरी गाउन थाल्यो, साउलले हजारौँलाई ध्वंस गर्यो, दाउदले त लाखौँलाई ध्वंस गर्यो। तर त्यति बेला साउल राजाको लो सेल्फ स्टिम, उसले जिम्मेवारी उठाएन। मजाले बाइबल पढ्दा तपाईँले पाउनुहुन्छ, साउल जस्तो अग्लो इजरायलमा कोही पनि थिएन अरे। इजरायलको जति पनि व्यक्ति थियो नि, काँध काँधमा मात्र आउँथ्यो अरे। त्यसको मतलब गोलियतको हाइटसँग म्याचिङ युद्ध गर्नुको लागि एलिजिबल त आँखाले हेर्दाखेरि साउल राजा आफै हुनुहुन्थ्यो, तर साउल राजाले जिम्मेवारी लिएन। अनि तल हामी पाउँछौँ, साउल साह्रै रिसाए अनि यी शब्दले उनलाई चोट लाग्यो अरे। छोरी मान्छेको प्रशंसा नि दाउदको लागि धेरै भयो भनेर उसलाई चोट लाग्यो अरे। अनि त्यो दिनदेखि राजाभित्र तितोपना पस्यो ईर्षाको। अनि जसमा ईर्षा हुन्छ नि, उसको सफलता देखेर ईर्षा लाग्यो। एउटा फोन नयाँ किने ईर्षा लाग्यो, उसले घर बनाए ईर्षा लाग्यो, उसले जमिन किने ईर्षा लाग्यो, उसको बिजनेस बढ्यो ईर्षा लाग्यो। त्यो लो सेल्फ स्टिम हो, एक दिन नष्ट हुन्छ। हाई सेल्फ स्टिम भएको व्यक्ति चाहिँ अरूको सफलतामा ऊ रमाउँछ। त्यही कारणले पहिलो सामुएल 18:9 भन्छ, त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लाग्यो। अनि त्यस दिनदेखि डाहा जब सुरु भयो नि, उसको डाउन सुरु भयो। जति हामीमा पवित्र आत्माको फल हुन्छ, हामीमा डाहा हुँदैन, तर हामी अरूको सफलतामा रमाउँछौँ। नेक्स्ट कुरा सुन्नुहोस्, उच्च आत्मबल भएको व्यक्तिहरू जहिले तहिले सन्की भएर रिसाएर हिँड्दैन। बेला बेलामा रिसाउँछ, त्यो पनि कारण हुन्छ। येशू पनि रिसाउनु भएको छ अनि उहाँको रिस चाहिँ पवित्र रिस थियो।
That inside is full of greed and wickedness.
तर प्राय जस्तो जसको आत्मबल तल्लो दर्जाको हुन्छ नि, हरेकचोटि रिसाउँछ। त्यो रिस चाहिँ नि स्वार्थी रिस हो, पवित्र रिस होइन। याकुब 1:19 र 20 हामी पाउँछौँ, मेरो प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नुमा छिटो, बोल्नुमा ढिलो र रिसाउनमा धीमी हुनुपर्छ। अनि जुन व्यक्ति जिम्मेवारी लिँदैन नि, जुन व्यक्तिको आफ्नो आत्मबल उच्च हुँदैन नि, उनीहरू छन छन रिसाउँछ। बिहान पनि रिसाउँछ, 12 बजी पनि रिसाउँछ, बेलुका पनि रिसाउँछ, छोरा देख्दा पनि रिसाउँछ, छोरी देख्दा पनि रिसाउँछ, पत्नी देख्दा पनि रिसाउँछ, छिमेकी देख्दा पनि रिसाउँछ, अफिस देख्दा पनि रिसाउँछ, काममा पनि रिसाउँछ, दोकान जाँदा पनि रिसाउँछ, व्यापार गर्दा पनि रिसाउँछ। अनि उनीहरूको आत्मबल एकदम तल्लो दर्जामा आएको छ। यही कारणले गर्दा आत्मबललाई माथि पार्नु छ भने, तपाईँ त्यो बगैँचा बनाएर पुतलीहरूलाई आकर्षण गर्न चाहनुहुन्छ भने नि, सुन्नुमा छिटो नहोस्, बोल्नुमा ढिलो हुनुहोस् र रिसाउनुमा धिमी हुनुहोस्, तब मात्र तपाईँको जिन्दगी राम्रो छ। नेक्स्ट कुरा, आत्मबल उच्च भएको व्यक्तिले चाहिँ अथोरिटीलाई रेस्पेक्ट गर्छ। अथोरिटीलाई रेस्पेक्ट गर्छ भने के हो? अधिकारलाई। उनीहरूको लागि अधीनता खुसी हो। म मेरो आत्मिकी बुवाको अधीनतामा बस्दा मलाई खुसी लाग्छ। अधिकारको अगाडि अधीनतामा बस्दा हाम्रो लागि एउटा शानको कुरा हो। याकुब 4:7 भन्छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख। जसको आत्मबल उच्च हुन्छ उनीहरू हरेक कुरामा अधीनता। किन हामी दशांशभन्दा बढी दिन्छौँ? किनभने उहाँको अधीनतामै बस्छौँ। हाम्रो समस्या, हाम्रो आर्थिक, हाम्रो विचार, हाम्रो भविष्यको योजना, हाम्रो परिवार, एभ्रिथिङ हामी वचनको अधीनतामा ल्याउँछौँ। किनभने हामी आफै परमेश्वरको अधीनतामा बस्छौँ र उच्च आत्मविश्वास भएको व्यक्ति मात्र अधीनतामा बस्छ। हिब्रू 5:8 भन्छ, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन सिक्नुभयो अरे। अधीनता नि सुखमा मात्र होइन, दुःखमा पनि। अपरेसन भएको हुन्छ, यहाँबाट खुन निक्लेको हुन्छ, ब्यान्डेज टालेर पनि उनीहरू फेलोसिपमा आउँछ। कत्रो घाटा भएको हुन्छ, तर पनि उनीहरू अलिकति आएको आर्थिकबाट पनि परमेश्वरको भाग छुट्याएर निहुरेर दिन्छ। त्यो अधीनता हो।
अनि आज्ञा पालन चाहिँ नि सुखमा होइन, कष्टमा हुनुपर्छ। अनि येशू ख्रीष्टको विषयमा यही छ कि उहाँ भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्नु सिक्नुभएको छ। हिब्रू 13:17 ले भन्छ, तिमीहरूका अगुवाको आज्ञा पालन गर। अगुवाले जब भन्छ यो तारिक आऊ, डाङ डुङ छोडेर जब आउनुहुन्छ नि, त्यो अधीनता हो। किन थाहा छ? तपाईँ परमेश्वरको वचनको अधीनतामा बस्नुभयो। अगुवाले भन्छ यो गरौँ, हामी मान्छौँ नि, त्यो अधीनता हो। ए गर्दा पनि हुन्छ, ह्या नगर्दा पनि हुन्छ, त्यो अधीनता होइन। उच्च आत्मबल भएको व्यक्तिहरूले कहिले पनि जात छुट्याएर कुरा गर्दैन। यो सानो जातको, यो ठुलो जातको भन्दैन, यो धनी, यो गरिब हो। गरिबलाई पनि सम्मान दिन्छ, धनीलाई पनि सम्मान दिन्छ। उच्च आत्मबल भएको व्यक्तिले जहिले पनि म यो देशको, त्यो देशको भनेर, म अमेरिकाको भनेर, ओर म युकेको भनेर उनीहरू घमण्डी हुँदैन। उच्च आत्मबल भएको व्यक्तिहरू पोजिटिभ हुन्छ उनीहरू। एकजनालाई एउटा ठुलो आइल्यान्डमा पठाएछ र त्यो आइल्यान्डमा 10,000 मान्छे जिउँदो रहेछ त्यहाँ। अनि त्यो मान्छे चाहिँ जुत्ता कम्पनीको रिप्रेजेन्टेटिभ रहेछ। अनि ऊ गएर रिसर्च गरेछ, यो द्वीपमा 10,000 जना बस्दो रहेछ, कसले पनि जुत्ता नलगाउँदो रहेछ। अनि उसले कम्पनीलाई फोन गरेर भन्छ, यहाँ कसले जुत्ता लगाउँदैन रहेछ, सो यहाँ त जुत्ताको पसल चल्दैन, जुत्ताको बिजनेस चल्दैन, म त फर्किआउँछु भने ऊ फर्केछ। कम्पनीले अर्को व्यक्ति पठाएछ फेरि त्यही जग्गामा। अनि उसले फेरि रिसर्च गरेछ, अनि देखेछ 10,000 जनाले त जुत्तै लगाएको रहेनछ। अनि उसले कम्पनीलाई फोन गरेर भनेछ, 10,000 जोडी जुत्ता पठाउनुहोस्, यहाँ त कसले जुत्ता नलगाउँदो रहेछ, अब जुत्ता लगाउँछ, अब जुत्ता बिक्री हुन्छ। आत्मबल जसको उच्च छ नि, उनीहरूले हिलोमा पनि सुन देख्छ, परीक्षामा पनि विजय देख्छ, कठिनाइमा पनि त्यहाँ महिमा देख्छ उनीहरूले। त्यही कारण आत्मबल भएको व्यक्तिले मात्र सफलतालाई आकर्षण गर्छ। जति तपाईँको आत्मबल उच्च हुन्छ नि, पवित्र आत्माको फलमा, विश्वासमा, येशूको चरित्रमा, सङ्कटमा, दुःखमा पनि आज्ञा पालन हुँदै तपाईँ अगाडि बढ्नुहुन्छ नि, त्यति नै तपाईँले सफलतालाई आकर्षण गर्नुहुन्छ। तपाईँको लाइफ, तपाईँको पर्सनालिटी चुम्बक जस्तो शक्तिशाली हुन्छ। Wherever you go, whatever you do, तपाईँले परमेश्वरको आशिषलाई तान्नुहुन्छ। फिलिपी 4:8 भन्छ, अन्तमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्यको छ, जे कुरा कृपा माया छ, जे कुरा श्रेष्ठ छ, प्रशंसाको योग्य छ, यो कुरामा ध्यान दियो। जसको आत्मबल उच्च छ नि, उसले जहिले पनि पोजिटिभ कुरामा ध्यान दिन्छ। जसको आत्मबल तल छ नि, उनीहरूले खालि नेगेटिभ कुरामा ध्यान दिइहाल्छ, कुरा गरिहाल्छ। सबैभन्दा धेरै अरूलाई सुधार्नुभन्दा अगाडि नि पहिला आफूलाई सुधार्नुपर्छ। त्यही कारण एकजना बुद्धिमान व्यक्तिले भन्नुहुन्छ, म पहिला चतुर थिएँ, चतुर भएको कारणले गर्दा दुनियाँलाई परिवर्तन गर्नु मैले चेष्टा गरेँ, बल्ल बल्ल म बुद्धिमान भएको छु, अब चाहिँ म दुनियाँलाई होइन, मैले आफूलाई परिवर्तन गर्दैछु अरे। खुद भला तो जग भला। नेक्स्ट कुरा सुन्नुहोस्, उच्च आत्मबल भएको व्यक्ति जहिले पनि गिभर हुन्छ। दोस्रो कोरिन्थी 9:10 र 11 पाउँछ, छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुने तिमीहरूलाई बिउ दिनेछ। हाम्रो अब्बा पिता पक्षपाती हुनुहुन्न, हामी सबैलाई उहाँले बिउ दिनुहुन्छ। तर यही हो, उच्च आत्मबल भएको व्यक्तिले बिउ चाहिँ छर्छ, तल्लो दर्जाको आत्मबल भएको छ उसले पनि पाएको बिउ चाहिँ खाइदिन्छ। That is the difference. एउटा दलले बिउ छर्छ, एउटा दलले चाहिँ बिउ खान्छ। अनि जसले बिउ खान्छ उनीहरूको भविष्य उज्जवल हुँदैन। छर्नेलाई बिउ, खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ, त्यसमा वृद्धि गराउनुहुनेछ। अनि तल पाउनुहुन्छ तिमीहरूको ठुलो उदारताको निम्ति। They are very good giver. Yakub 1:19 भन्छ, मेरो प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नुमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमी हुनुपर्छ। उच्च आत्मबल भएको व्यक्ति कम्ती बोल्छ। याकुब 1:22 भन्छ, तर वचन पालन गर्ने हौ, सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। उच्च आत्मबल भएको व्यक्तिले जहिले पनि वचन मान्छ, अप्ठ्यारो परिस्थितिमा पनि वचन मान्छे मान्छ। उच्च आत्मबल भएको व्यक्तिले सानो बच्चाबाट पनि सिक्ने कोसिस गर्छ, मलाई सबै कुरा थाहा छ भन्दैन। मत्ती 11:29 र 30 हामी पाउँछौँ, मेरो जुवा आफूमाथि ल्याऊ, मबाट सिक। उच्च आत्मबल भएको व्यक्तिहरू अर्काको खाँचोमा एकदम संवेदनशील हुन्छ, उनीहरूले अरूलाई एन्करेज गर्छ। उच्च आत्मबल भएको व्यक्तिहरू फेक हुँदैन, डुप्लिकेट हुँदैन, बोल्छ के गर्छ के त्यस्तो हुँदैन। उच्च आत्मबल भएको व्यक्तिलाई तपाईँले नि लाखौँ रुपियाँ दिनुहोस्, एक रुपियाँ चलाउँदैन। उनीहरूको नाममा जमिन दिनुहोस्, उनीहरूले तपाईँलाई जस्तोको तस्तो फिर्ता गरिदिन्छ। उच्च आत्मबल भएको व्यक्तिलाई घर भाडा दिनुहोस् त, नयाँको नयाँ राखिदिन्छ। तर तल्लो दर्जाको आत्मबल छ नि, उनीहरूलाई घर भाडा दिनुहोस् त, बाङ बुङ भत्काइदिन्छ। उच्च आत्मबल भएको व्यक्तिले धोका दिँदैन, उनीहरूले बदला लिँदैन, उनीहरू सानो कुरामा पनि इमान्दारी हुन्छ। मैले सुनेको थिएँ एउटा जापानको टोलीले नेपालको एउटा कोशी खोलाले जब त्यहाँ ध्वंस ल्यायो, त्यहाँको गरिबहरूलाई घर बनाइदियो अरे।
अनि एक सालपछि त्यो जापानको टोली फेरि आयो अरे, हामीले यत्रो खर्च गरेर घर बनाइदिएको छु, यिनीहरूले घर कसरी राख्यो भनेर। अनि एउटा घरमा जाँदाखेरि त्यो बर्खामा पानी आउँदाखेरि टिनमा पाइप लगाएर पानी उता फाल्ने टाइपको बनाउँछ नि, त्यो भत्किएको देख्यो अरे। अनि सोध्यो अरे जापानको टोलीले, यो किन नबनाएको भन्दाखेरि, खै एक वर्ष कुन टोली आएर यो घर बनाइदिएको थियो, उनीहरूले आएर बनाउँछ होला नि भनेर गयो अरे। अनि त्यो जापानको मान्छेहरू यति दुखित भयो अरे नि, अनि मिटिङ बेलुका गऱ्यो अरे, अनि भनेर अब हामी नेपालमा फेरि आउँदैनौँ र हामी नेपालको मान्छेलाई सहयोग गर्दैनौँ भने। जसको उच्च आत्मविश्वास हुन्छ नि, आत्मबल, बिचरा उनीहरूले यत्रो गरिदियो भनेर आफ्नै पैसा खर्च गरेर फेरि गर्छ। तर जसको तल्लो दर्जाको आत्मबल हुन्छ नि, उनीहरूले अरूले आएर बनाइदिन्छ फेरि भन्छ। उनीहरूले केही जिम्मेवारी उठाउँदैन। उच्च आत्मबल भएको व्यक्तिहरू अरूको आशिषमा रमाउँछ। उच्च आत्मबल भएको व्यक्तिहरू आज्ञाकारी हुन्छ। उच्च आत्मबल व्यक्तिहरू कूटनीति राजनीति गरेर दुई जिब्रे हुँदैन। उच्च आत्मबल भएको व्यक्तिमा नि इभन नियतधरि सफा हुन्छ। अब हामी नेक्स्ट पार्ट जानेछौँ, तल्लो दर्जाको आत्मबल भएको व्यक्तिमा चाहिँ के हुन्छ। एकजना बुढो बाजेलाई सुत्दाखेरि नातिहरूले अलिकति उपद्रो काम गरेर उसको जुङ्गामा एउटा गनाउने सिनो जस्तो के लगाइदियो अरे। एकछिनमा बुढो बाजे जुरुक्क उठ्यो अरे, के चाहिँ नराम्रो सिनोको दुर्गन्ध आयो भने, यो कोठामा दुर्गन्ध छ भने। फेरि किचन गयो, किचनमा पनि दुर्गन्ध छ, सिटिङ रुममा पनि दुर्गन्ध छ। उसले सोचेछ अब चाहिँ म बाहिर गएर सफा शुद्ध हावा लिन्छु। अनि बाहिर जाँदाखेरि बाहिर पनि उसलाई दुर्गन्धको त्यो महसुस भएछ। अनि उसले भन्यो दुनियाँ दुर्गन्धले भरेछ अरे। वास्तवमा दुनियाँ दुर्गन्धले भरेको थिएन, उसको जुङ्गा चाहिँ दुर्गन्धले भरेको थियो। एक्ज्याक्टली जसको चाहिँ तल्लो दर्जाको आत्मविश्वास हुन्छ नि, उनीहरू नकारात्मक हुन्छ। जहिले पनि उनीहरूले मान्छेको कुरा गर्छ, मान्छेको राम्रो कुरा गर्दैन, फेरि मान्छेको नराम्रो कुरा गर्छ। किनभने ईर्षा, डाहा, रिस, चित्त दुख्ने, मन दुख्ने सबै उनीहरूमा भरेको हुन्छ। अनि they talk about people. जहिले पनि उनीहरूको मुखबाट बुद्धिको कुरा हुँदैन, वचनको कुरा हुँदैन, मान्छेको कुरा हुन्छ। अनि मान्छेले कहाँ गल्ती गर्यो, केही मन परेन, त्यो मात्रै कुरा गरेको गरेकै गरेको गरेको हुन्छ। राम्रो फुलको बगैँचा बनाउनुहोस्, पुतलीले आफै खोजी खोजी आउँछ। जसको तल्लो दर्जाको आत्मबल हुन्छ, उनीहरूले जहिले पनि अतीतको कुरा गर्छ, भविष्यको कुरा गर्दैन। एकजना दिदी नागाल्यान्डमा मैले भेटेँ, अनि उहाँले त्यति बेला सुनेछ, सामुएल तिम्रो हुनेवाला बिहामा त यो यो भएको रहेछ नि भने कि, अनि तिमीले मलाई किन नभनेको भन्नुभयो। त्यति बेलाको कुरा है, अहिलेको कुरा होइन, धेरै साल भयो। अनि मैले भने दिदी म अतीतमा छुइनँ, म वर्तमानमा छु र म भविष्य जाँदैछु, त्यो मैले भुलिसकेँ। तर जसको आत्मबल तल्लो दर्जाको हुन्छ नि, त्यसले मलाई यो गर्यो, त्यसले मलाई त्यो गर्यो, त्यसले मलाई त्यो गर्यो, उनीहरूको छेउमा जानुपर्छ कि नन्द र सासूले देवरले गरेको कुरा, फल्नाले गरेको कुरा 20 वर्ष भएको अहिलेसम्म भुलेको हुँदैन उनीहरूले। नेक्स्ट कुरा सुन्नुहोस्, जसको आत्मबल तल हुन्छ नि, उनीहरू छिट्टो आलोचना गर्छ, छिट्टो अरूलाई दोषाउँछ, कहिले पनि मेरो गल्ती हो भन्दैन। किन आदमले सबैलाई सखाप पार्यो? आदमले दोषायो हावालाई, हावाले दोषायो साँपलाई। तर येशू ख्रिस्टले किन कलवरी क्रुसमा मरे तापनि मानिसलाई आकर्षण गर्छ? येशूले कसलाई दोषाउनु भएन, उल्टा येशूले हे पिता क्षमा गरिदिनुहोस् भन्नुभयो। पति पत्नी जब तल्लो दर्जाको लो सेल्फ स्टिम हुन्छ नि, जब पतिले पत्नीलाई दोषाउँछ, पत्नीले पतिलाई दोषाउँछ र उनीहरूको घर जहिले पनि नरक जस्तो हुन्छ। तर जब आत्मबल उच्च हुन्छ नि पति पत्नीमा, दुईजनामा दोषादोष हुँदैन, घरै स्वर्गीय जस्तो हुन्छ। नेक्स्ट कुरा सुन्नुहोस्, जो व्यक्तिमा तल्लो दर्जाको आत्मबल हुन्छ नि, 100% कम्प्लेनर हुन्छ। सानो घर गनगन, ठुलो घर ठुलो भएर गनगन, गर्मी आयो पानी किन नपरेको गनगन, पानी आयो फेरि के साह्रो परेको भने फेरि गनगन, जाडोमा गनगन। उनीहरू कृतज्ञता हुँदैन। पोजिटिभ मान्छेहरू नि कपाल झर्दा पनि गनगन गर्दैन, सबै त झरेको छैन नि, प्रभुलाई धन्यवाद भन्छ। त्यही कारण पोजिटिभ मान्छेहरू नि जसको आत्मबल उच्च हुन्छ नि, उनीहरूमा हेर्नुहोस् त सफलता सफलता सफलता, प्रफिटमा जान्छ जहिले पनि उनीहरू। दुनियाँमा घाटा भइरहेछ तर तपाईँ कसरी प्रफिटमा, उनीहरूको माइन्डसेट पोजिटिभ छ कि उनीहरूको पवित्र आत्माको फलले भरेको छ उनीहरू। नेक्स्ट कुरा सुन्नुहोस्, जसको सेल्फ स्टिम लो छ नि, gossip monger, they love to talk about people. हाम्रो लागि यो मान्छेको कुरा गर्नु एक नम्बरको बोरिङ हो क्या। हामी बरु किताब पढ्नु, न्यू आइडिया सिक्नु हाम्रो लागि एकदम हाइएस्ट कुरा हो। र उनीहरूको लागि त मान्छेको कुरा गर्नु त भर्खर अहिले latest movie, super hit movie निक्लेको जस्तै हो। ध्यान दिएर है है गरेर 4 कप चिया सक्छ तर पनि बोल्नु सकेको हुँदैन। र उनीहरूले जहिले पनि श्रापलाई, दुःखलाई, हारलाई एट्र्याक्ट गरिरहेको हुन्छ। जसको आत्मबल तल्लो लेभल छ नि, उनीहरूले सानो एउटा राम्रो कुरा पाओस् त हल्ला गरेर हिँड्छ। फेसबुकमा हल्ला गर्छ, इन्स्टामा हल्ला गर्छ, छिमेकी घरमा हल्ला गर्छ। तर याद गर्नुहोस्, समृद्धिलाई हल्ला मन पर्दैन, त्यही कारणले गर्दा डिस्को र बारमा तपाईँले हल्ला देख्नुहुन्छ कि ब्याङ्कमा हल्लै चल्दैन, ब्याङ्कमा म्युजिक चल्दैन। जुन जिममा हामी जान्छौँ त्यो जिम माथि छ, तल ब्याङ्क रहेछ। त्यो ब्याङ्कले कम्प्लेन गर्छ अरे माथि अलिक डङ डङ आयो भनेर, किन ब्याङ्कलाई शान्त मनपर्छ। जसको उच्च आत्मबल छ नि, उनीहरूको समृद्धिमा उनीहरू चुप बस्छ प्रिय, चाहिँदो व्यक्तिलाई मात्र सुनाउँछ अनि उनीहरूको मुखलाई बन्द गर्छ। तर जसको तल्लो दर्जाको आत्मबल छ नि, हल्ला गरेर हिँड्छ कि। अर्को कुरा, जसको आत्मबल तल हुन्छ नि, उनीहरू सबै थाहा छ, अरूले सिकाएको मनै पर्दैन उनीहरूलाई। I know everything, मलाई सबै कुरा थाहा छ। र उनीहरूमा यस्तो अहङ्कार हुन्छ नि, त्यो अहङ्कारको कारणले गर्दाखेरि नि उनीहरू तल झर्छ। उनीहरूले धेरैलाई भन्छ म यो गरिदिन्छु, यो गरिदिन्छु, यो गरिदिन्छु भन्छ कि, तर गर्दैन। छिट्टो उनीहरूले म यो गरिदिन्छु भन्छ, तर कहिले पनि गर्दैन। उनीहरू विश्वासयोग्यता हुँदैन, उनीहरूमा ईर्ष्या र डाह हुन्छ र उनीहरूले बारम्बार गल्ती गर्छ र बारम्बार पश्चाताप गर्छ। पश्चाताप पनि जीवनभरि गर्छ, गल्ती पनि जीवनभरि गर्छ। तर आत्मबल जसको उच्च छ नि, उनीहरूले पश्चाताप गरे तापनि फेरि त्यो गल्ती दोहोऱ्याउँदैन। जसको लो लेभलको सेल्फ स्टिम छ नि, तल्लो दर्जाको आत्मबल, अर्काको दयामा जिउनु पर्छ। ए उसले मलाई कपडा किनिदिएको भए हुने, अनाज्ञाकारी हुन्छ उनीहरू, कोही बेला मण्डली आउँछ, कोही बेला आउँदैन, उनीहरू लो सेल्फ स्टिम हो। अर्को कुरा, उनीहरू एकदम लोभी हुन्छ अनि खालि लिने मात्र हुन्छ, दिनेवाला हुँदैन। अनि अर्को कुरा याद गर्नुहोस्, लो लेभल भएको व्यक्तिहरू चाहिँ अरूबाट अपेक्षा बढी हुन्छ। ओछ्यानमै चिया पुऱ्याइदिनुपर्छ, ओछ्यानमै खाजा पुऱ्याइदिनुपर्छ। अनि अर्को कुरा, जो मान्छे आत्मविश्वास तल्लो दर्जाको हुन्छ नि, उनीहरू बढी छाडा हुन्छ, उनीहरूको सोच पनि छाडा, बोली पनि छाडा हुन्छ, उनीहरूको त्यो कल्पना नै छाडा। कतिजना तपाईँ स्कुल र कलेजमा जानुहुन्छ, तपाईँको साथीहरूले बढी छाडा कुरा गर्दा तपाईँ सुन्नुहुन्छ नि ध्यान दिएर, लो लेभल। अर्को कुरा सुन्नुहोस्, उनीहरू मिसगाइडेड हुन्छ, लो सेल्फ स्टिम भएको व्यक्ति उनीहरू यता पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ, यता पनि जान्छ। तर जो मान्छे हाई सेल्फ स्टिम हुन्छ नि, परमेश्वरको आवाजलाई सुनेर पक्रिराख्छ जीवनभरिसम्म। र यो लो सेल्फ स्टिम भएको व्यक्तिहरू कहीँ टिक्दैन, यिनीहरूको लाइफ स्टेबल हुँदैन। अर्को कुरा, लो सेल्फ स्टिम भएको व्यक्तिको आत्मिकी बुवा हुँदैन। आत्मिकी बुवा भने नामको लागि मात्र हुन्छ, पछ्याउँदैन, रियल पछ्याउँदैन प्रिय। अडियोले भन्छ म मेरो आत्मिकी बुवालाई पछ्याउँछु, भिडियोले चाहिँ अरूलाई पछ्याइराखेको देखिरहेको हुन्छ मान्छेले। अडियो अर्कै, भिडियो अर्कै। तर जसको आत्मविश्वास हुन्छ नि, उनीहरूलाई फकाउनु आए तापनि, उनीहरूको सम्बन्धलाई काट्नु आए तापनि उनीहरूले मर्दा आत्मिक बुवालाई छोड्दैन, फेथफुल रहन्छ। अनि लास्टमा सुन्नुहोस्, जसको आत्मविश्वास तल छ नि, उनीहरूले अरूलाई दोस्याउँछ, तर बुद्धिमानले आफूलाई दोस्याउँछ। एज अ रिजल्ट, येशू जसरी बुद्धि र कदमा परमेश्वर र मान्छेको निगाहमा बढ्नुभयो, जबसम्म 30 वर्षको हुनु भएन तबसम्म उहाँले दुःख साथ कार्पेन्टरको काम सिक्नुभयो, कार्पेन्टरी काम गर्नुभयो। त्यसरी म तपाईँलाई आग्रह गर्न चाहन्छु, बाहिरी संसारलाई बनाउनुभन्दा अगाडि भित्री संसारलाई बनाउनुहोस् र आफूलाई यस्तो लेभलमा लानुहोस् कि राम्रो बगैँचा बनाउनुहोस्। सफलताले तपाईँलाई खोज्दै खोज्दै आओस्। Glory to God.